हजुरको नाम जिल्ला जातको परिचय चाहियो, हजुरको नाम जिल्ला जातको परिचय चाहियो, हजुरलाई यो ठाउँमा ल्याउने कसको सहयोग पाइयो, हजुरलाई यो ठाउँमा ल्याउने कसको सहयोग पाइयो?
नाउँ रेखा हो जात जोशी हो घर कञ्चनपुरै हो। नाउँ रेखा हो जात जोशी हो घर कञ्चनपुरै हो। मलाई यही स्थानमा ल्याउने दर्शक हजुरै हो। मलाई यही स्थानमा ल्याउने दर्शक हजुरै हो।
तपाईँले कर्णाली प्रदेश कस्तो पाउनुभयो? तपाईँले कर्णाली प्रदेश कस्तो पाउनुभयो? यति बेला सुर्खेतमा के कामले आउनुभयो? यति बेला सुर्खेतमा के कामले आउनुभयो?
साह्रै राम्रो सुदूरपश्चिम झन राम्रो कर्णाली। साह्रै राम्रो सुदूरपश्चिम झन राम्रो कर्णाली। कालीकोटको राजकोटमा जाँदैछु यसपालि। कालीकोटको राजकोटमा जाँदैछु यसपालि।
नमस्कार अनि हार्दिक स्वागत छ त्रिरत्न मिडिया प्रालीको प्रस्तुति त्रिरत्न अनलाइन टेलिभिजनमा छौँ हामी। हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेर एकातिर समाचारका माध्यमहरू छन् र कहिलेकाहीँ युट्युब मार्फत र अनलाइन टेलिभिजन मार्फत पनि हामी यो मुलुकको राजनैतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक समृद्धि सँगै गीत सङ्गीत साहित्य र कलालाई पनि प्राथमिकता दिँदै आइरहेका छौँ। मुलुक अहिले सङ्घीय संरचनामा प्रवेश गरेको छ र तीन तहका सरकारहरू निर्माण भएका छन् र देश अग्रगतिमा गइरहेको छ र हामी कर्णाली प्रदेशमा छौँ र कर्णाली प्रदेश भाषा, साहित्य र संस्कृतिको उद्भव स्थल र धनी क्षेत्र पनि हो। पछिल्लो चरणमा खस भाषा र यहाँको देउडा संस्कृति लोप उन्मुख हुँदै गइरहेको छ र यसको सम्वर्धन प्रवर्धन गर्नु र आफ्नो इतिहासलाई बचाइराख्नु हामी सबैको कर्तव्य हो र त्यो कर्तव्य पालना गर्ने अभियानमा हामीहरू पनि लागिरहेका छौँ र आज एउटा त्यस्तै विषयवस्तुमा कुराकानी गर्छौँ। हामी देउडा संस्कृतिका बारेमा कुराकानी गर्छौँ, विशेष गरेर देउडा गायनलाई पेसा बनाएर यो गीत सङ्गीतको क्षेत्रमा एउटा उल्लेखनीय योगदान पुर्याउँदै गायनको क्षेत्रमा देउडा गीतलाई देश विदेशमा चिनाइरहनुभएका एकजना सर्जकसँग, गायिकासँग कुराकानी गर्नेछौँ। 7 नम्बर प्रदेश, बाजुरा जिल्ला घर र अहिले महेन्द्रनगरमा बस्दै आउनुभएका गायिका र अहिले कर्मथलो सङ्घीय राजधानी काठमाडौँमा बनाएर नेपाली गीत सङ्गीतको क्षेत्रमा देउडा गीतको भाव, मर्म र त्यसको माधुर्यता कति छ त्यसलाई स्टेजमा होस् या गीत मार्फत होस् देखाउँदै आउनुभएका अहिलेको चर्चित गायिका, अरू गीतहरू पनि गाउनुभएको छ तर प्रमुख विधाका रूपमा देउडा गीतलाई लिनुभएको छ। चर्चित गायिका रेखा जोशीसँग आज हामी कुराकानी गर्छौँ। उहाँ 7 नम्बर प्रदेशबाट कर्णाली प्रदेशमा भित्रिनु भएको छ र उहाँ कालीकोट जिल्लाको राजकोट नगरपालिकामा सञ्चालन हुने महोत्सवमा सहभागी हुनका लागि आउनुभएको छ र उहाँको अलिकति विगतलाई कोट्याउने प्रयत्न गर्छौँ, उहाँका अध्ययनका कुराहरू र अहिले पछिल्लो क्षेत्रमा गीत सङ्गीतलाई माया मात्रै होइन, गीत सङ्गीतको एउटा मूल धार बनाएर त्यो पनि देउडा गीतलाई धार बनाएर अगाडि बढिरहनु भएको छ। उहाँसँग यही विषयमा कुराकानी गर्नेछौँ र रेखा जोशीको आवाज र उहाँको दृश्य यहाँहरूले युट्युब मार्फत, सामाजिक सञ्जालहरू मार्फत विभिन्न माध्यमबाट देख्नुभएको छ, सुन्नुभएको छ, हेर्नुभएको छ र आज हामी पनि त्यो प्रयत्न गरिरहेका छौँ। रेखा जोशीको आवाजलाई पनि सुनाउनेछौँ र उहाँका जिन्दगीका केही तिता मिठा क्षणहरूलाई कोट्याउने प्रयत्न गर्नेछौँ। सर्वप्रथम स्वागत गर्छु रेखा।
धन्यवाद।
के को सिलसिलामा कर्णाली प्रदेशमा आउनुभयो? पहिलोपटक हो कि योभन्दा पहिला पनि यो प्रदेश या सुर्खेतमा पहिला आउनुभएको थियो?
पहिला चाहिँ सुर्खेतको बाबिया चौरमा एउटा यस्तै साङ्गीतिक प्रोग्रामको लागि आएको थिएँ र अहिले चाहिँ कालीकोटमा त्यो कालीकोट विशेष कार्यक्रमको लागि म यति बेला सुर्खेतमा छु। सुर्खेतमा चाहिँ अब यसरी बस्न पाएको पहिलोचोटि नै होला।
कस्तो लाग्यो बस्न पाइसकेपछि, आरामले बस्न पाएपछि?
अब बाहिर भित्र बस्दा एकदमै राम्रो छ, बाहिर यताउति चाहिँ साह्रै अब धेरै ठाउँहरूमा घुम्न चाहिँ पाएको छैन। जे होस् राम्रो छ सुर्खेत, एकदम रमाइलो, हावापानी पनि एकदम मन पर्यो भनौँ।
सुदूरपश्चिमकी चेली यति बेला कर्णाली प्रदेशमा हुनुहुन्छ, गीत सङ्गीतकै अभियानमा आउनुभएको छ।
हजुर,
यो सुदूरपश्चिमबाट हेर्दा या अहिले काठमाडौँबाट हेर्दा कर्णाली अहिले प्रदेश या पुरानो भाषाको जन्मथलो कर्णालीलाई भनिन्छ, यसलाई कसरी लिइरहनु भएको छ?
खास गरेर चाहिँ अब यो क्वेसन एकदम राम्रो गर्नुभयो। हाम्रो सुदूरपश्चिम यो भाषा संस्कृतिको उद्गम थलो नै कर्णाली प्रदेश हो जस्तो लाग्छ सुन्नमा आएको। अब म देउडा गीत गाए पनि मैले धेरै देउडाको विस्तृत रूप बुझ्न पाएको छैन जहाँसम्म अब जाने अनुसारको कुरा। हाम्रो उद्गम थलो चाहिँ कर्णाली प्रदेश हो देउडाको रूपमा हेर्ने हो भने। तर अहिले पछिल्लो समयमा देउडा हो भनेर चिनाउने ठाउँ चाहिँ हाम्रो सुदूरपश्चिम बन्न पुगेको छ, किनभने त्यहाँ एकरूपता छ, एकजुट छ सबैमा। मेन गरेर देउडा यतैको संस्कृति हो भन्ने कुरा चाहिँ हाम्रो प्रदेश नम्बर 7 सुदूरपश्चिमले भनौँ जनाएको छ। मध्यपश्चिमभन्दा सुदूरपश्चिमले धेरै जनाएको छ। उद्गम थलो यो भए पनि यसमा चाहिँ एकजुट, एकरूपता र त्यति चाहिँ यो देउडा यही क्षेत्रको हो भनेर फस्टाउन चाहिँ सकेको छैन कि जस्तो लाग्छ।
कहिलेदेखि यो गायन क्षेत्रमा प्रवेश गर्नुभयो तपाईँ?
झन्डै झन्डै 5 वर्ष हुन आँट्यो। 2071 साल वैशाख 13 गते मेरो पहिलो देउडा गीत घुटुक्क बाडुली लाया अत्तरियाको ओम डिजिटल रेकर्डिङ स्टुडियोबाट रेकर्ड भएको थियो 71 सालमा।
रेकर्ड 71बाट भयो, तर तपाईँ पहिलादेखि कतिको गाउनुहुन्थ्यो अरू स्कुलका कार्यक्रमहरूमा?
हजुर हजुर, पहिलादेखि भन्दा पनि अब त्यही 2-4 वर्ष पहिलेदेखि कहिले काहीँ, कहिले महोत्सवहरूमा, कहिले स्कुलमा अलिअलि गुनगुनाउँथेँ, गाउँथेँ। पछि चाहिँ म एफएममा काम गर्न सुरु गरेँ मैले, रेडियो कञ्चनपुर। रेडियो कञ्चनपुरमा काम गर्दा गर्दै हाम्रो गोपाल दयाल दाईले चाहिँ एउटा गीत गाउने मौका दिनुभयो, मेरो पहिलो गीत। त्यो गीत गाए पछाडि चाहिँ मेरो साङ्गीतिक यात्रा निरन्तर चलिरहेछ भनौँ।
के अरे घुटुक्क बाडुली, अहिले कतिको बाडुली लाग्छ?
हजुर।
तपाईँ काठमाडौँमा बसिरहनु भएको छ, त्यहाँ गीत पहिला रेकर्ड गर्नुभयो?
मैले त्यस पछाडि करिब 450 भन्दा बढी नै पुग्यो होला गीत त जहाँसम्म। तर मलाई चाहिँ यो घुटुक्क बाडुली गाउने गायिका हो भनेर चाहिँ धेरैले चिन्नुहुन्छ। यो सुन्दाखेरि चाहिँ यो बाडुली लागेकै हो जस्तो लाग्छ।
खै यति बेला जसले यो अनलाइन टेलिभिजन हेरिरहनु भएको छ उहाँलाई पनि रेखा जोशीको आवाज मार्फत बाडुली लागोस् न त।
हस्। करण राणा दाई अनि मेरो आवाजमा रहेको मेरो पहिलो गीत, उहाँको पनि पहिलो गीत थियो। यो गीतको म एक टुक्का सुनाउँछु है त। हे साई र म परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्क बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्क बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। Thank you.
यो गीतबाट सुरुवात गर्नुभयो।
हजुर।
कसले तपाईँलाई यो क्षेत्रमा अलिकति हौस्यायो या आफै स्ट्रगल गर्दै आउनुभयो? सुदूरकी चेली बाजुरा कञ्चनपुर हुँदै काठमाडौँसम्म पुग्दा त केही चुनौतीहरू, फेरि महिलालाई अलि अप्ठ्यारा हुन्छन्, के छ अनुभव?
हजुर, म चाहिँ अब सबै ठाउँबाट मैले सहयोग पाएँ, सबैको प्रेरणा पाएँ भनौँ। अब मलाई एकै क्षेत्रबाट ठिक छ भन्दा पनि मैले होल समग्रमा चाहिँ सबैको माया पनि पाएँ, साथ पनि पाएँ। म सुरुमा यो गीत गाउनुभन्दा पहिले मेरो अब हाम्रो पारिवारिक ब्याकग्राउन्डमा चाहिँ यस्तो गीत गाउने समथिङ यो कलाकारिता पेसा लाग्नुपर्छ भन्ने भनाइ त थिएन। जहाँसम्म म एफएममा काम गर्न लागिसके पछाडि चाहिँ अब सबैले स्वरको प्रशंसा, अलि राम्रो छ एकदम, भोलिका दिनहरूमा राम्रो गर्नुभयो भने राम्रो गीत गाउन सक्नुहुन्छ भन्ने खालको सबै ठाउँबाट पाइयो। र यो पहिलो गीत गाउन मैले त्यति गाह्रो पनि भएन, घर परिवारबाट पनि सहयोग नै मिल्यो। ल हुन्छ जाउँ त गाऊ भन्दाखेरि चाहिँ मैले यो गीत गाएँ। यो गीत गाइसके पछाडि चाहिँ सबैजनाले फेरि प्रशंसा गर्न थाल्नुभयो। यो देख्दाखेरि चाहिँ घरबाट अरू गीतहरू आउँदाखेरि नाइ नगा भन्ने टाइपको मलाई त्यो माहौल भएन। जहाँसम्म सबैजनाले चाहिँ एकदम राम्रै प्रतिक्रिया दिनुभयो, राम्रो गर। अब यो पेसालाई धेरै जसोले नराम्रो पनि मान्नुहुन्छ भनौँ, कलाकारिता पेसा कलाकार राम्रो होइन, यताउति हिँड्नुपर्ने डुल्नुपर्ने गाउने टाइपको अलि नराम्रो तरिकाले हेर्ने दृष्टिकोण त थियो। तर म जबदेखि यो पेसामा आएँ, गीत गाउन सुरु गरेँ, मलाई चाहिँ कुनै ठाउँबाट पनि त्यस्तो नराम्रो सुन्नु परेन भनौँ।
अहिलेसम्म जे होस् ठिक छ, सबैको साथ सपोर्ट पाइएकै छ। र त्यति अब जति अरूहरूले चाहिँ यो क्षेत्रमा आउँदाखेरि हामीले यो सङ्घर्ष गऱ्यौँ, हामीले त घरबाट नाइ भन्दा भन्दै पनि यहाँ आउनलाई यति सङ्घर्ष गर्नु पर्यो, यसरी आयौँ भन्ने त्यो चाहिँ मेरो छैन। म त रहरै रहरमा आएँ, अहिले पनि रहरै भइरहेछ, रमाइलो छ मलाई जहाँबाट पनि।
को को हुनुहुन्छ घरमा रेखाको रहरसँग रहर मिसाएर सन्तुष्टि लिने घर परिवारहरू?
अहिले चाहिँ मम्मी हुनुहुन्छ, दाई भाउजूहरू हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दिदीहरू चाहिँ बिहे गरेर गइसक्नुभयो।
उहाँहरू कहाँ बस्नुहुन्छ?
अहिले हाम्रो करिब 30 वर्षभन्दा बढी भयो हामी बाजुराबाट चाहिँ बसाइसराई गरेर कञ्चनपुरमा छौँ, कञ्चनपुरको महेन्द्रनगर हल्दुखालमा।
अहिले नेपालको देउडा क्षेत्रमा चर्चित गायिकाका रूपमा रेखा जोशी आउँदा र हिजो त्यो खुटुक्क बाडुली भन्ने गीत गाउँदादेखि अहिलेसम्मको यो अवधिमा आउँदा के भन्छन् सङ्गी साथीहरूले, घर परिवारले, कुन ठाउँमा छ, के छ, कस्तो भन्छन्?
हजुर। अब मलाई भन्नेहरूले चाहिँ भन्नुहुन्छ कति वर्ष भयो गाउन सुरु गर्नुभएको भनेर सोध्नुहुन्छ। म चाहिँ अब त्यही 4 वर्ष समथिङ, 4-5 वर्ष भयो भन्दाखेरि चाहिँ छोटो समयमा यति राम्रो प्रगति गर्नु, यति सबैको माझमा चर्चित हुनु, सबैले चिन्नु एकदम राम्रो हो। जे होस् पहिलाभन्दा स्वर पनि राम्रो राम्रो निखारिँदै आइरहेको छ, सुरुका दिनहरूभन्दा गीतहरू पनि राम्रो छ, अझै राम्रो गर्नुहोस्, मेहनत गर्नुहोस्, अरू खाले गीतहरूमा पनि ट्राई गर्नुहोस् भन्नुहुन्छ। जहाँसम्म म चाहिँ अब देउडा मात्रै गाउँछु, अहिलेसम्म देउडै गाएको छु। दोहोरी रहरले एक दुई गाइए पनि, तर अब दोहोरी गाउँछ भन्ने कसैलाई त्यति थाहा पनि छैन होइन। मलाई रहर त छ सबै खाले गीत गाउन।
थाहा दिन मन छ कि छैन?
थाहा दिन अब यस्तो हो, अब त्यो दोहोरी गाउँदाखेरि टक्कै एउटा राम्रो खालको दोहोरी भएर सबैले चिन्न सक्ने गरेर आउन सक्यो भने थाहा हो, भित्र हराउने खालका दोहोरी गाएर चाहिँ अब थाहा दिन त्यति राम्रो लागेन। त्यही भएर म देउडा गायिका नै हो भन्छु। देउडा ठाडी भाका गीतहरू मैले प्रायः धेरै गाउँछु। अहिलेको परिवेशमा चाहिँ अब अलिअलि उटपट्याङ खालका केटाकेटी मेरो उमेरका उमेर समूहले पनि मन पराउने खालका शब्दहरू भएको गीत पनि मैले गाएको छु।
देउडामा केही विकृतिहरू छ भन्ने तपाईँलाई लाग्छ देउडा गीत सङ्गीतको क्षेत्रमा?
मैले अब विकृति छ पक्कै पनि, किनकि अहिले यस्तो जेनेरेसन नै यस्तो आयो कि त्यही विकृति मन पराउन थाले। त्यो विकृति मन पराउँदाखेरि कलाकारहरू पनि जसो आफूलाई चल्ने खालको हो त्यो किसिमको माहौल बनाउनका लागि त्यस्ता विकृति खाले गीतहरू पनि गाउन थाले। अब हुन त गीतमा छाडापनहरू धेरै भएको गीतहरू पनि सुनिरहेको हुन्छु आजभोलि। अब के भन्ने त्यसलाई, अब म पनि कन्फ्युजमा छु, आफू गाइरहेको छु। मैले कहीँबाट चाहिँ यो गीत अब खास गरेर हाम्रो के हुनुपर्ने हो जस्तो लाग्छ भने एउटा देउडाको कमिटी हुनुपर्ने हो। कुनै पनि व्यक्ति नयाँ कलाकार होस् या पुरानो होस्, त्यो दर्ता गराएर यो शब्द ठिक छ कि छैन चेक गराएर यो गाउन मिल्छ मिल्दैन टाइपको यदि माहौल भइदिएछ भने हामीलाई पनि सजिलो। अब अहिले पछिल्लो समयमा के भइरहेछ, जसले पनि गीत गाउन पाउने, कुनै गीतको चाहिँ केही नापतौल नै छैन भनौँ न।
काहीँ सेन्सर केही पनि छैन।
त्यो गर्दाखेरि कतिका भाका मिल्छन्, कतिका लय मिल्छन्, अब त्यो हामीलाई सबैको त्यो कुरा थाहा हुँदैन। गाउने मान्छे हामी त आफू सिर्जना गर्दैनौँ, अरूले जे दियो त्यो गाउने मान्छे। अब कहिलेकाहीँ के हुन्छ भने ती गीतहरू मिलेका छन् मिलेका छैनन् भन्ने थाहा नहुँदा नहुँदै पनि गाइन्छ र पछाडि चाहिँ ब्याकग्राउन्डमा दर्शकहरूले वा कलाकारहरूले यो मिलेको गीत गायो या समथिङ यस्तो भयो उस्तो भयो नगाउनु पर्ने टाइपका कुराहरू पनि आउँछन्, आलोचना हुन्छ। त्यही भएर चाहिँ अब यसलाई विकृति मान्ने कि के मान्ने, विकृति त विकृति नै हो, छाडा शब्दहरूदेखि लिएर गीतहरू मिल्नु सबै विकृति नै हो। अब यसको राम्रो तरिकाले देउडाको एउटा छुट्टै कमिटी बनेर यो टाइपको समस्याहरू समाधान गर्न सकिने खालको माहौल भइदिए राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ।
अनि तपाईँले यो चरणसम्म आइरहँदा अहिले गायनको क्षेत्रमा मात्रै क्रियाशील हुनुहुन्छ या अरू केही काम पाटो के छ जिन्दगीको?
हजुर। होइन, म गीतका सिलसिला अब मैले गीतलाई चाहिँ यो पार्ट टाइम भन्दा भन्दै अहिले पेसा नै जस्तो पनि भइरहेको छ। म सुरुमा रहरले गाएँ, गाउँदा गाउँदा एउटा दुईवटा गीत गर्दा गर्दा अहिले भ्याइ कि नभ्याइ, कहिले प्रोग्राम कहिले गीत, त्यसमै अल्झिरहेको छु। अनि मेरो पढाइ पनि छ, म अहिले मास्टर्स एमबिएस अहिले लास्ट छ मेरो, अब लगभग लगभग सकिन लाग्यो। पढाइ पनि छोडेको छैन र गीत सङ्गीततिर पनि छु।
कतिको छ यो कमाइ? अरू गीतमा त ठिकै हुन्छ भन्छन्, तर देउडामा त त्यो कमाइ धमाइ छैन भन्ने छ।
मलाई त राम्रै भइरहेछ। हुन त अब आफआफ्नो सन्तुष्टि हो होइन। म हिजोका दिनमा केही थिएन र आज अहिले गीत गाइरहेको छु, गीतबाट पनि पारिश्रमिक पाउँछु, स्टेज प्रोग्रामहरूमा जाँदा त्यहाँ पनि राम्रै भइरहेको छ। त्यही भएर मलाई त नाम दाम दुइटै छ कि जसो पनि लाग्छ। अब सबैको हितमा भन्नुपर्दा चाहिँ त्यो नहुन सक्छ। अब कतिले मार्केट पाउँछन्, कतिले पाउँदैनन्। मार्केट पाउन सक्यो भने नाम र दाम दुइटै छ, पाउन सकेन
मार्केट पाउनका लागि के हुनुपर्छ? आवाज राम्रो, मान्छे राम्रो
त्यो अलि अचम्मको कुरा छ।
कि समन्वय बढी?
कसैका स्वर छैनन्, कसैका स्वर छैनन् तर पनि हाइलाइटमा छन्, कसैका राम्रा स्वर छन्, ती स्वर पनि लुकेका छन् के। यो कहाँबाट को कसरी आउँछ त्यो केही थाहा नै हुँदैन। त्यही भएर अलिअलि भाग्यको खेल पनि हो, अलिअलि आफ्नो मेहनत पनि हो। हरेक कुराहरूको मेल भएछ भने मात्रै अब गीत पनि त्यही अनुसारको बजारमा आउन पायो भने अब यो चल्ने माध्यम भनेकै दर्शक श्रोताको मनमुटुमा बस्न सक्नु हो। मनमुटुमा बस्नको लागि त्यस्तै क्रिएसन हुनु पर्यो, त्यसले गर्दा पनि हुनसक्छ।
अनि तपाईँ महेन्द्रनगरमा पहिलो गीत रेकर्ड गर्नुभयो, त्यसपछि
हजुर, महेन्द्रनगर भन्दा नि अत्तरिया।
अत्तरिया, त्यसपछि काठमाडौँतिर जानुभयो।
हजुर हजुर।
त्यसपछि राजधानी गइसकेपछि कुन गीत गाउनुभयो सुरुमा, याद छ?
मलाई राजधानी गइसकेपछि याद छ, मैले ठाडी भाका गाएको थिएँ। म खास गरेर सुदूरपश्चिममा मैले धेरै गीत गाइसकेको थिएँ त्यति बेलासम्म। लगभग 20-25वटा गीत मैले अत्तरियामा रेकर्ड गराएको थिएँ। अनि त्यस पछाडि चाहिँ हाम्रो देउडा गायक, चर्चित देउडा गायक सूर्यवीरै साउद दाईले मलाई चाहिँ एकदम सपोर्ट गर्नुभयो भनौँ न। म काठमाडौँ जान सक्ने अवस्थामा थिएन त्यति बेला। मेरो पारिवारिक ब्याकग्राउन्डदेखि लिएर हरेक कुराहरूमा चाहिँ म त्यहाँ जान पाउने सम्भावनै थिएन कि जहाँसम्म लाग्छ मलाई। मैले भर्खर भर्खर ब्याचलर कटाएको पनि थिएँ, मास्टर्स यहीँ गर्नुपर्छ भन्नुहुन्थ्यो घरबाट पनि। एमबिएस चाहिँ थिएन, एमबिए थियो, त्यही भएर मैले एमबिए महेन्द्रनगरमै जोइन गरेँ। त्यस पछाडि चाहिँ काठमाडौँ जाने रहर लाग्यो मलाई पनि, कता कता रहर लाग्यो। अब के गर्ने, अब काठमाडौँ जाउँ भन्न पनि नसक्ने, अब काठमाडौँ गएर पनि त्यसो अब मलाई त्यत्रो बेहोर्न सक्ने हरेक खर्चहरू हुन्छ। हामी अब घरमा पनि त्यस्तो पारिवारिक अवस्था राम्रै चाहिँ थिएन, हामी ठिक ठिकैको थियौँ है। अनि अब काठमाडौँ जान्छु पनि भन्न नसकेको बेला चाहिँ सूर्यवीरै साउद दाईले मलाई एउटा मेरो ठाडी भाका पनि गाउनु छ, सिमलीका भुवा कहाँ उडी कैतिर उडी अब जन रुवा जति रुवाई छुट्ने बेला, अनि त्यो गीत गाउनुपर्छ, आउन सक्नुहुन्छ भनेर सोद्धाखेरि मैले आउन मन त मलाई पनि थियो, तर पारिवारिक अवस्था चाहिँ यसो यसो छ, त्यहाँ गएर अब खर्च बढी हुन्छ, त्यही भएर यतै रेकर्ड गराउँ कि जस्तो कुरा पनि मैले राख्दाखेरि चाहिँ उहाँले त्यसो हो भने अब पढाइ पनि यतै गर्नुहुन्छ या काठमाडौँ आउनुहुन्छ भने म तपाईँलाई जबको व्यवस्था मिलाइदिन्छु, सजिलो पनि हुन्छ भन्नुभयो। अनि त्यति भन्दाखेरि मलाई पनि अलि आशा जागेर आयो। अनि हाम्रो सुदूरपश्चिमकै एकदम दोहोरीको लागि, देउडाको लागि अब हरेक गीतहरू रेकर्ड हुन्छ, तर अब हाम्रै सुदूरपश्चिमको आदरणीय दाजु, बाजुराकै दाजु हुनुहुन्छ विनोद बाजुराली, उहाँको स्टुडियोमा चाहिँ मैले काम पाएँ भनौँ न, त्यही म्यानेजिङ डाइरेक्टर टाइपको त्यो काम पाएँ। त्यस पछाडि चाहिँ मलाई काठमाडौँ छिर्न सजिलो भयो। 2-4 महिना मैले, 4-5 महिना जति मैले त्यहाँ काम गरेँ।
काठमाडौँ सहर जाने रहर मेटियो।
हजुर, रहर मेरो रहरको अनुभव मैले आज सुनाएको हो है। म त्यसरी काठमाडौँ पुगेपछि चाहिँ पहिलो गीत मालाश्री रेकर्डिङ स्टुडियोबाट त्यही सिमलीका भुवा रेकर्ड भएको ठाडी भाका।
सिमलीका एक बेरी सुनाउन।
हस्, यो चाहिँ सगुन टाइपको हाम्रो सुदूरपश्चिमको भाषामा भन्ने हो भने मागल फाग भन्ने गरिन्छ, त्यो टाइपको गीत हो। म एक टुक्का राख्छु है त। सिमलीका भुवाका उडी कैतिर उडी, अब झन रुवा जति रुवाई छुट्ने बेला, अब झन रुवा जति रुवाई छुट्ने बेला। Okay, thank you.
जति रुवाई छुट्ने बेला अब जन रुवा।
हजुर
यो गीतमा त जे भयो भयो, रियल लाइफमा यस्तो रुवाउने या हँसाउने कोही भेटिया छ कि छैन?
हजुर, छैन। त्यही भएर त मलाई कहिलेकाहीँ माया प्रेममा विश्वासै लाग्दैन। आजभोलिको जमानामा प्रेमीले प्रेमीलाई धोका दियो, प्रेमिकालाई धोका दियो, प्रेमिकाले प्रेमीलाई धोका दियो भने विष खाएर मर्ने मैले धेरै देखिरहेको छु कि। अब यो जहाँसम्म गलत पनि हो। माया भन्ने कुरा त एउटा खै मलाई त्यसो त्यो अन्धै हुन्छ, माया यो बिना चाहिँ बाँच्नै सकिँदैन जसो आफूलाई नपरेर पनि होला, मलाई चाहिँ त्यो चाहिँ थाहा छैन है। तर देख्नेहरू चाहिँ यदि कोही मरेछन् मायाको लागि भने पागल हो कि जसो पनि लाग्छ। अब त्यो मैले भन्न मिल्दैन यत्रो दुनियाँमा।
विष खाए मरिन्छ भने 21 खानुपर्छ भन्ने हो।
बरु 21 खाएर मरुन्, विष खाएर नमरुन्, त्यस्तै लाग्छ। तर त्यसो रुवाउने हँसाउने मान्छे त्यो विशेष तोकेरै भन्नुभएको होला, लभसबकै कुरा जोड्न खोज्नु भएको होला, त्यो चाहिँ छैन।
सब त जोडे होइन, लभ मात्रै जोडेको।
लभ गरे सब हुन्छ नि त अनि पछाडि।
अनि कहिलेकाहीँ तपाईँले यो गीत गाउँदै गर्दा तपाईँ कस्तो गीतलाई प्राथमिकता दिनुहुन्छ र कस्तो गीत मैले गाउन पाएँ भन्ने हुन्छ शब्दको आधारमा? अब गीत त देउडा त तपाईँको प्याटर्नै भइहाल्यो।
हजुर होइन, शब्दको अब मलाई विशेष गरेर यो धेरै उटपट्याङ खालका गीतहरू चाहिँ मन पर्दैन होइन। अब केही आजभोलि दर्शकहरूले त्यस्तो रुचाउँछन्, त्यही टाइपका गीतहरू गाउनु पर्यो भन्ने सोच आए पनि मलाई ती उटपट्याङ छाडा खालका शब्दहरू भएको गीत चाहिँ मन पर्दैन। मलाई जहाँसम्म माया पिरतीका रसिला, जसले चाहिँ भित्रै मन छोओस् न, जुनसुकै शब्द पनि यस्तो हुन्छ भने ठट्यौलीमा होस् या सिरियसमा होस् मन छुने हुनुपर्छ क्या। ती शब्दहरू भएका, गहकिला शब्दहरू भएका, त्यसैमा मिठो म्युजिक भएको गीतहरू चाहिँ गाउन पाए हुन्थ्यो जस्तो लाग्छ। अब विशेष गरेर मैले परदेशी पीडामा आधारित गीतहरू भए अनि हाम्रा कला संस्कृति बोकेका गीतहरू भए, अब गाइरहेको छु त्यस्तै खाले गीतहरू मनपर्छ। त्यस्तै
अब आगामी दिनहरूमा गायन पेसा एकातिर छँदैछ, अध्ययन सकियो भने के गर्नुहुन्छ? यता गायनलाई प्राथमिकता दिनुहुन्छ, यता नोकरी जागिर के भन्नुहुन्छ?
जागिर पनि खानै मन थियो, यत्रो पढेर अब जागिर खाउँलै भनेर मैले त्यो अब एमबिएस पढाइ गरिरहेको है। अब हेरौँ कहाँसम्म के हुन्छ। अझै मैले हुन त कहिले मैले यो गर्न पाए हुन्थ्यो, मेरो लक्ष्य यो हो भन्ने, म लक्ष्य बिनाको मानिसको काम हुँदैन भन्छन्, तर मेरो लक्ष्य चाहिँ यही हो भन्ने तोकेको चाहिँ थिएन मैले। बिस्तारै लक्ष्य पनि बन्दै गयो, प्रगति हुँदै गयो। त्यही भएर चाहिँ अब भोलिका दिनमा मोड के हुने जिन्दगीको त्यो चाहिँ थाहा छैन। तर जहाँसम्म म यो कलाकारिता पेसामा लागिसकेँ, यतिका दर्शक श्रोताहरूले मलाई चिनिसक्नुभयो, जसले पनि अब यो क्षेत्र चाहिँ राम्रो छ भन्ने प्रतिक्रियाहरू पाइरहँदाखेरि चाहिँ म कलाकारिता पेसा छोड्दैन जसो पनि लाग्छ। अब रहर त यसो ब्याङ्किङतिर समथिङ कुनै एनजिओतिर चाहिँ काम गरेर बस्न पनि मन थियो, हेरौँ के हुन्छ। अहिले चाहिँ म ठ्याक्कै भन्दिनँ है।
अनि तपाईँलाई अघि कार्यक्रम स्टेज प्रोग्रामहरू पनि भन्नुभयो, तपाईँ नेपालका स्टेज प्रोग्रामहरूमा मात्रै सीमित हुनुहुन्छ या बाहिर पनि जानुहुन्छ, कस्तो छ अवसर?
हजुर, अवसर अहिले पाइरहेको छु। म नेपालभित्र सबै जिल्लाहरूमा पुगेँ। नेपाल भन्नाले हाम्रो सुदूरपश्चिमको, अब हाम्रो देउडा क्षेत्र भनेकै यही सुदूरपश्चिम हो। म सुदूरपश्चिमभन्दा बाहिर चाहिँ जान सकेन। अब सुदूरपश्चिमभन्दा बाहिर हाम्रै नेपाली दाजुभाइ, हाम्रै सुदूरपश्चिमेलीहरू भएको ठाउँ म कतार गएको छु बाहिर भनेको, अनि भारतका धेरै ठाउँहरूमा गएको छु, त्योभन्दा बढी चाहिँ।
तपाईँले कहिलेकाहीँ यस्तो लाग्दैन खस भाषाको जन्मथलो सिजामा जाँदाखेरि पूर्वेली कलाकारहरू त्यहाँ पुग्छन् होइन, चलचित्रका नायक नायिकाहरू पनि पुग्छन्, अनि सुगम सङ्गीतका गायककारहरू पनि पुग्छन्, सुदूरपश्चिमका डडेलधुरा बाजुराहरूमा पुग्छन्, तर त्यो झापामा, सिन्धुलीमा, काभ्रेमा किन देउडा गायक गायिकाहरूले लिन सक्ने अवस्था हुँदैन?
हजुर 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 हजुर। अब त्यो यस्तो पनि हो, पूर्वेली कलाकारहरूले होल नेपाललाई समेट्ने खालका गीतहरू गाउनुभएको छ। त्यो शब्दहरू गीतहरू हामीले पनि बुझ्छौँ, उता पनि काम लाग्छ होइन। अब हाम्रो क्षेत्र भनेको सीमित भएर देउडा सबैले नबुझ्ने भएर पनि होला त्यो हामीले अपर्च्युनिटी पाउन नसकेको
बुझ्दै नबुझिने भन्ने लाग्छ।
कुरा चाहिँ अलि सान्दर्भिक छ। हाम्रो देउडा भनेको चाहिँ गीतहरूको जननी हो। देउडाबाट नै यो देउडालाई अब जननी भन्दा पनि हामीले अझ यसलाई बुझ्ने हो भने कच्चा पदार्थको रूपमा पनि बुझेका छौँ। यसै गीतलाई प्रशोधन गरेर अन्य गीतहरू बनाइएका हुन् र यो हाम्रो जुन देउडा संस्कृति छ, देउडा गीत छ, जो हाम्रो जननी छ, यो हामीले मात्रै गाउन सक्छौँ। यो अन्य गीतहरू गाउनेले चाहिँ यसलाई बुझ्न पनि सक्दैन र गाउन पनि सक्दैन। त्यस कारणले चाहिँ अरू ठाउँमा नफस्टाउनुको कारण यो पनि हो। र अर्को कारण चाहिँ हामीसँग यो साधन भए तापनि, हामीसँग यति स्रोत भए तापनि हाम्रो पहुँचको कमी छ। यो पहुँचको कमीले गर्दा पनि देउडा गीत सङ्गीत चाहिँ धेरै ठाउँमा फस्टाउन नसकेको हो कि जस्तो पनि लाग्छ।
तपाईँको भनाइमा शास्त्रीय गीत गाउनेहरूले अरू गीतहरू गाउन सक्छन्, अरू गीत गाउनेहरूले शास्त्रीय सङ्गीत।
हजुर हजुर हजुर। शास्त्रीय सङ्गीत सबैलाई मनपर्छ, तर पनि शास्त्रीय सङ्गीत गाउनेहरूले अरू गीत गाउन सक्छन्, अरू थुप्रो गीतहरू गाउनेले शास्त्रीय सङ्गीत गाउन सक्दैन।
कहिलेकाहीँ तपाईँलाई रेखाजीले यस्तो लाग्छ, हामी यस्तो वैभव गीतको जननी भएका ठाउँ, गीतको जननी गाउन सक्ने हामीसँग यस्तो अथाह क्षमता हुँदाहुँदै पनि हामी पछाडि परिरहेका छौँ।
हजुर हजुर
त्यसको कारण हाम्रो माथिल्लो निकायसँग हाम्रो समन्वय छैन, सम्पर्क छैन, चाहे नेपाल प्रज्ञा प्रतिष्ठान भनौँ, गीत सङ्गीत क्षेत्रमा काम गर्ने यिनीहरू ठाउँमा छैन।
हजुर हजुर एकदम। हजुर हजुर हजुर, त्यही हो। म धेरै जस्तो मलाई त्यही लाग्छ, किनकि म जब मेरो साथीहरू धेरै ठाउँको हुनुहुन्छ, म अहिले पढ्दाखेरि पनि क्लासको साथीहरू सुदूरपश्चिमको एक दुईजना हामी छौँ, अरू साथीहरू अरू ठाउँबाट हुनुहुन्छ। अब मैले बोल्दाखेरि भनौँ, मेरो गीत गाउँदाखेरि ए मिठास छ, लय मिठो छ, तर हामीले शब्द बुझेनौँ भन्नुहुन्छ। अब यसको अर्थ त्यही हो कि हाम्रो गीतहरू हाम्रो भाषा बुझ्न नसकेर पनि होला, किनकि हामीले एउटा स्थानलाई मात्र सीमित राखेका छौँ, देउडालाई हाम्रो ठाउँमा मात्रै प्रयोग गरेका छौँ, पुरै नेपालभरि त बुझ्दैन नि।
यदि त्यसो हो भने अब सङ्घीय संरचना भयो, यदि देउडालाई पनि बुझ्ने अब कर्णाली प्रदेश र 7 नम्बर प्रदेश यो क्षेत्रमा अघि तपाईँले भने जस्तो समितिका लागि या त्यो ढङ्गको अपग्रेड गर्नका लागि कुनै कमिटी हुनुपर्छ भन्ने त्यस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम लाग्छ, त्यही भएर म हरेक इन्टरभ्यूहरूमा पनि भनिरहेको हुन्छु। अब यो विकृति आयो भन्दाखेरि जो विकृतिका कुराहरू गर्नुहुन्छ, यो विकृति आउने भनेको नै एउटा नीति नियम नभएर हो। नीति नियम भइदिएको भए विकृति आउँदैन। त्यही भएर यसलाई चाहिँ यो सम्बन्धित ठाउँमा पुर्याउन भनौँ, हाम्रो देउडाको क्षेत्रलाई विस्तारित गर्नका लागि चाहिँ त्यो निकाय चाहिँ हुनुपर्छ। एउटा सम्बन्धित ठाउँमा यी कुराहरू पुर्याउने, यी कुराहरूको कार्यान्वयन गर्ने निकाय चाहिँ भइदियो भने चाहिँ देउडा पक्कै पनि भोलिका दिनमा, अहिले बिस्तारै देउडाको स्तर बढिरहेको छ। हरेक फिल्मी गीतहरूदेखि लिएर हरेक ठाउँमा हाम्रो यो म्युजिकलाई मन पराइराख्नु भएको छ, हाम्रा शब्दहरूलाई राखेर चाहिँ फिल्महरू बनाइराख्नु भएको छ। यसले गर्दाखेरि केही हदसम्म माथि उठ्थ्यो भन्ने चाहिँ मेरो सोच।
आशा लागिरहेको छ अझै प्रगति हुन्छ।
हजुर हजुर
यसका लागि सबैले सोच्नुपर्छ। सायद सुदूरपश्चिम र मध्यपश्चिम पुरानो, अहिले 7 नम्बर प्रदेश र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने स्थानीय सरकारहरूले पनि यसमा झन् टेवा दिनुपर्छ, प्रश्रय दिनुपर्छ।
हजुर।
रेखाजीको आग्रह पनि हो र यी धेरै कलाकारहरू यो क्षेत्रमा क्रियाशील रहेका हरेक मान्छेहरूको यो महसुस गरिरहेका छन्। आज हामी त्रिरत्न अनलाइन टेलिभिजनमा छौँ, वीरेन्द्रनगर सुर्खेतमा छौँ र रेखा जोशीसँग कुराकानी गरिरहेका छौँ। चर्चित गायिका हुनुहुन्छ। पछिल्लो समयमा सुदूरपश्चिमकी चेली कर्णाली प्रदेशमा आउनुभएको छ र कालीकोटमा जाँदै हुनुहुन्छ। उहाँको आवाज कालीकोटमा सुन्नुहुनेछ र आगामी दिनमा पनि हामी यसरी कुराकानी गरिरहनेछौँ। अहिले 400 बढीको हाराहारीमा गीत गाइसक्नु भएको छ र आगामी दिनमा पनि गाउँदै हुनुहुन्छ। यो गीत सङ्गीत क्षेत्रमा लागिरहँदा कहिलेकाहीँ मन दुखेको, कहिलेकाहीँ मन असाध्यै खुसी भएको, कहिले यो क्षेत्रमा किन लागे होला, कहिले यो ठाउँमा लागेर म अहिले खुसी छु भन्ने त्यस्तो जिन्दगीका तिता मिठा केही क्षणहरू त्यस्ता छन्?
अब अलिअलि खुसी कति बेला कुनै बेला चाहिँ यो क्षेत्रमा किन लागेँ होला भन्ने त्यो सोच पनि आउँछ। किनकि यस्तो कति बेला हुन्छ भने अब अरूले प्रशंसा गरेको देख्दा छोटो समयमा यत्रो चर्चा पाउनुभयो भनेको यो सुन्दाखेरि चाहिँ गर्व लाग्छ, अनि धेरै फ्यान फलो भएको त्यो देख्दा पनि खुसी लाग्छ। र कहिलेकाहीँ आफ्ना बारेमा, कलाकारका बारेमा भनौँ या समथिङ केही विषयमा चाहिँ नराम्रा प्रसङ्ग उठाइदिँदा चाहिँ यहाँ उहाँ घुम्ने यो टाइपको चाहिँ राम्रो होइन, यो कुराहरू सुन्दाखेरि चाहिँ ए मैले यो किन रोजेँ होला यो पाटो जसो पनि लाग्छ। तर जहाँसम्म खुसी नै छु।
अनि रेखा चलचित्र क्षेत्रमा पनि एकजना रेखा थापा चर्चितै हुनुहुन्छ, यो गीत सङ्गीतको क्षेत्रमा रेखा जोशी पनि चर्चितै हुनुहुन्छ।
हजुर।
अरू गीतहरूमा अघि दोहोरीकै गाएको छु भन्ने कुरा गर्नुभयो, यदि देउडा गीत गाउँदै गर्दा चलचित्रमा राखेका कुरा पनि अघि गर्नुभयो, त्यस्ता अवसरहरू कहिले काहीँ आएका छन् कि त्यो आउलान् कि के लाग्छ तपाईँलाई? म सक्छु, यदि अवसर पाएँ भने चलचित्रमा पनि गाउन सक्छु भन्ने छ कि?
अब त्यो सोच त राम्रो हो, त्यो सोच मैले सोचेको पनि हो, किनकि भोलिका दिनमा अब यही क्षेत्रबाट माथि उठ्दा उठ्दै अलि राम्रो तरिकाले अझै धेरै ठाउँमा मेरो आवाज सुनिने खालका गीतहरू गाउन पाए हुन्थ्यो भन्ने सोच छ, तर त्यसो अफरै चाहिँ आएको छैन।
छोटै समयमा रेखा यो ठाउँमा पुग्नुको पछाडि के छ रेखाको यो अब गिफ्ट भनौँ न, अब भगवानको भनौँ?
त्यही हो, दर्शक श्रोताहरू हो भगवान भने पनि साथ दिने, सपोर्ट दिने घर परिवार आफन्तहरू, अनि त्यसै गरी मेरा हरेक गीतहरू जति पनि गीत बजारमा आउँछन् सबै गीतहरू चाहिँ प्राय मन पराएकै प्रतिक्रिया पाउँछु। धेरै साथीहरूको यही उत्साहले गर्दा नै होला छोटो समयमा नै धेरै।
सबै अहिलेसम्म गाएका गीतहरूमा तपाईँलाई मनपर्ने आफैलाई कि, तर धेरैले भन्दैनन् यी सबै सन्तान मेरै हुन्, सबै उस्तै उस्तै हुन् भन्छन्, तपाईँले त्यस्तो कुनै गीत छ?
चिन्नुभयो। हजुर, गीत त छन्, अब ठ्याक्कै रोज्नु पर्दा चाहिँ अब धेरै दर्शकहरूले पनि मन पराएको र मलाई पनि गाउन मजा लाग्ने मेरो मैना गीत हो। मैले मैना गीत धेरै ठाउँमा गाइरहेको पनि हुन्छु र मलाई यो गीतबाट नै धेरै दर्शक श्रोताहरूले रेखा हो भनेर चिन्नुहुन्छ। मैना टङ्क तिमल्सिना अनि मैले गाएको मैना गीत।
सुनौ।
हस्। हे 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 कर्णाली भेरीको पानी छाल छाल छाल्किदो, कर्णाली भेरीको पानी छाल छाल छाल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज। Thank you.
अहिले अघि पनि सोधेँ, फेरि पनि यही गीतलाई राखेरै सोध्छु, त्यस्तो झल्को आउने, रातभरि सपनामा आउने त्यो पूर्णता कहिले हुन्छ या अहिले पनि आइराखेको छ कि के छ?
हजुर। छैन, अहिलेसम्म छैन। अब भोलिका दिनहरूमा कोही भेटिन्छ भने म भन्छु, सुटुक्क इन्टरभ्यू लिनु होला। अहिलेसम्म चाहिँ छैन त्यस्तो।
इन्टरभ्यू लिइसकेर त सुटुक्क हुँदै हुँदैन नि, सबैले थाहा पाइहाल्छ।
अब यहाँ त सुटुक्क हुन्छ नि त, पछि पो कहाँ जान्छ भन्ने थाहा हुन्न। भन्दाखेरि त हामी दुईजना मात्रै हुन्छु नि।
त्यसो भने मलाई पहिला सोधेर खबर पाउँछु।
हस् भन्छु।
मैले खबर पाउनु भनेको धेरै दर्शकहरूले, श्रोताहरूले सबैले थाहा पाउनु पर्ने कुरा हो।
हो।
कालीकोट जाँदै हुनुहुन्छ, कालीकोट पहिलोपटक,
हजुर हजुर।
कालीकोटका लागि कुनै नयाँ गीत केही बनाउनु भएको छ केही त्यस्तो?
नयाँ गीत बनाउनु भन्दा पनि मेरो एउटा कालीकोटकै मान्छेसँग गाएको कालीकोटका शब्दहरू भएको गीतहरू त थुप्रो छ, तर बजारमा आएको गीतमध्ये झल्का पनि लाइजा गीत छ, त्यो पनि एक टुक्का सुनाउनु पर्ने भए सुनाइदिन्छु।
सुनाउनु पर्छ।
त्यसमा चाहिँ माया पिरतीकै शब्द छ विशेष गरेर, त्यो झल्का पनि लाइजा।
झल्का भनेपछि अरूका झल्का हुँदै हुँदैनन्।
हे आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, ए हे हे बाजा हेरौँ हेरौँ भाछ बरिलै। Thank you.
छत्रसहीसँग
हजुर।
उहाँ जुम्लाको हुनुहुन्छ तर कालीकोटकै आसपासकै हुनुहुन्छ। खुसी लाग्यो। हामी थप आगामी दिनमा पनि कुरा गर्छौँ। तपाईँको आगामी दिनको धन थप उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। एकातिर आफ्नो जिन्दगीको प्रगति हुँदै जाओस्, एकातिर गीत सङ्गीतको क्षेत्रमा, एकातिर पढाइमा पनि सफलता मिल्दै जाओस्, हामी कामना गर्छौँ। अन्तिममा तपाईँलाई आफूले भन्न छुटेको केही छ, केही भनौँ या त्रिरत्न यो अनलाइन टेलिभिजन मार्फत भन्ने केही छ भने भनिदिनुहोस् र एउटा कुनै ठाडी भाका अर्को आग्रह गर्छु।
यति बेलासम्म त्रिरत्न मिडियाबाट हाम्रो यो छोटो छोटो चाहिँ नभनौँ, अलिअलि ठिक्क ठिक्कको कुराकानी सुनेर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि कुराकानी गरिरहेको हुन्छु सबै मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ। विशेष गरेर भन्नुपर्दा चाहिँ गीतभन्दा बढी चाहिँ इन्टरभ्यूहरू हेर्नुहुन्छ कि, अनि उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा धेरै गीतहरू बजारमा आउँदैछन्, कतिपय गीतहरू आइराखेका पनि छन्। सबै गीतहरू मन पराउनु भन्दा पनि प्रतिक्रिया तपाईँहरूको हातमा छ। कुन गीत कस्तो लाग्छ सही प्रतिक्रिया दिइदिनु होला, किनकि हामी तपाईँहरूकै भनाइ तपाईँहरूकै बोलीबाट नै अगाडि बढ्ने हो भन्दै म ठाडी भाका गाउँछु है त। धेरैले मन पराउनु भएको मेरो ठाडी भाका शेर विष्ट र मेरो आवाजमा रहेको गीत लाग्यो कि जुन होइजाऊ पूर्णिमाकी रात होइजाऊ। लाग्या कि जुन होइजाऊ पूर्णिमा कि रात होइजाऊ, नदुख्ने मन होइजाऊ जाऊ, यो माया झन् होइझाउ, सधैँभरि भेटघाट हुन्या।
हस्, यति समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा हामी कुनै अर्को विषयवस्तु ल्याएर आउने नै छौँ। सुदूरकी चेली जो कर्णाली प्रदेश र सुदूरपश्चिमको क्षेत्रमा यो देउडालाई जो अहिले पछिल्लो चरणमा अलिअलि लोपोन्मुख हुँदै गइरहेको छ, म देउडा मात्रै गाएर मेरो पहिचान निर्माण गर्छु भनेर जुन अविचलित यात्रामा लागिरहनु भएको छ रेखा जोशी, यहाँको आगामी दिनको थप प्रगतिको कामना गर्दै अहिलेलाई छुट्टिन्छौँ। समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।